नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको छ र यति बेला मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्मा। के हुँदैछ नेपाली काङ्ग्रेसको महाधिवेशनमा अहिले, विशेष महाधिवेशनमा?
अब यो विशेष महाधिवेशनको अन्तिम प्रक्रिया, यो निर्वाचन नेतृत्व चयन गर्ने जो प्रक्रिया निर्वाचन आयोगले निर्वाचन समितिले चाहिँ प्रकाशित गरेको छ। अब अहिले त्यसको बारेमा यो इस्यु साथीहरूले आफ्नो आवेदन गर्ने इत्यादि काम गरिरहेका छन्। त्यसको बारेमा आज त्यसको टुङ्गो लाग्छ भनेर भन्ने त्यो निर्वाचन समितिको भनाइ छ।
नेपाली काङ्ग्रेस अहिले दुई भागमा विभाजन भइरहेको अवस्था छ। विशेष महाधिवेशन र विशेष महाधिवेशन गर्न नचाहने भनेर नियमित महाधिवेशनको तालिका ल्याएर बसेको संस्थापन पक्ष पटक पटक यो बिचमा वार्ता पनि हुन खोज्यो, तर वार्ता सफल हुन सकिरहेको छैन, मिल्ने बिन्दु भेटिरहेको छैन भन्ने चाहिँ अहिले बाहिर सुनिराखिएको र काङ्ग्रेस विभाजनतर्फ गइरहेको छ भन्ने सुनिएको छ होइन। यो वार्ता प्रक्रिया चाहिँ कहाँ पुग्यो? केही सहमति हुन सक्ने सम्भावना छ?
म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जो भन्नुभयो विभाजनको क्रममा छ पार्टी भनेर, यो विभाजनको क्रममा होइन। नियमित महाधिवेशन गर्ने पार्टीको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्न पार्टीले सकेन। नसकेपछि यो अहिलेको परिस्थिति, यो अहिले बदलिँदो परिस्थितिमा पार्टीले एउटा गम्भीर निर्णय लिएर जानुपर्ने अवस्थाको महसुस गरेर विशेष महाधिवेशनको माग गरिएको। त्यो विशेष महाधिवेशनलाई चाहिँ टार्नका लागि यो नियमित महाधिवेशनलाई चाहिँ प्रक्रिया पुरा नगर्ने काम संस्थापन पक्षबाट भएका कारणले यो विशेष महाधिवेशनको आवश्यकता भएर यसको चाहिँ सञ्चालन भएको हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसरी बुझ्नु हो भने सबै सही हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने परावधि पुगेको छ, नियमित अधिवेशन हुँदैन, देशमा यत्रो परिवर्तन छ, देश थराइमा उभिएको छ। नेपाली काङ्ग्रेसको जिम्मेवार पार्टीले गम्भीर निर्णय लिएर यसको चाहिँ सामना गर्नुपर्ने, नेतृत्व लिएर अगाडि बढ्नुपर्ने बेला छ। त्यो बेलामा हाम्रो पुरातन जो नीति देश छोडेर आजसम्म आएको छ त्यसलाई हामीले परिवर्तन गरेर गएनौँ भने जनतालाई साथमा लिएर हिँड्न सकिँदैन। जनतालाई साथमा हेर्दाखेरि परिवर्तनको जरुरी छ। परिवर्तन जरुरी भनेको काङ्ग्रेसले जो गुमाएको थियो, जो काङ्ग्रेसले आफ्नो इतिहासमा जो कुरा प्राप्त थियो, जो गुमाएको थियो, त्यसलाई पुनर्स्थापित गरेर जानुपर्ने अवस्था हो। पुनर्स्थापित गर्नका लागि यो महाधिवेशनको बैठक अपरिहार्य अनिवार्य थियो। त्यस कारण यो अपरिहार्य अनिवार्य बैठक चाहिँ सञ्चालन भइरहेको छ। यसमा चाहिँ सबै नेताहरूले अपनत्व लिएर आउनुपर्ने हो, पार्टी सभापतिहरूले सबै आएर उहाँहरू गर्नुपर्ने हो। यो चाहिँ के भने त्यो विशेष महाधिवेशनले नेतृत्व चयन गरेर जानुपर्ने कुरा अपरिहार्यता के कारणले पर्यो भने बदलिँदो परिस्थितिमा नीति, नेता, कार्यक्रम सबै चेन्ज गरेर जानुपर्ने अवस्था भयो, समयको आवश्यकता भयो। नियमित अधिवेशन हुन सकेन र विशेष महाधिवेशनबाट त्यो निर्णय गरेर यो अहिलेको तत्कालीन बर्निङ इस्युहरूलाई सम्बोधन गरेर जानुपर्ने बाध्यता भएको हुनाले यो महाधिवेशन प्रतिनिधि साथीहरूले आफ्नै पहलमा यो विशेष महाधिवेशन चाहिँ सञ्चालन गरेका हुन्। यसले चाहिँ गएर यो समय सापेक्ष अनुसार केन्द्रीय कार्य समितिलाई यसलाई अपनत्व लिन नसकेका कारणले अब आफ्नो कार्यक्रममा पनि सुधार, नीतिमा पनि सुधार, नेतृत्वमा पनि सुधार गरेर जाने काम यो कानुनी हुन्छ, वैधानिक हुन्छ, समयको सापेक्ष हुन्छ।
जस्तो 2 दिनलाई भनेर राखिएको विशेष महाधिवेशन सहमतिको नाममा 4 दिन लम्बिसकेको अवस्था छ होइन, तर सहमति जुट्न सकिराखेको छैन।
हजुर,
यस्तो अवस्थामा लगभग सम्भवतः आजको तपाईँहरूको विशेष महाधिवेशनले नेतृत्व चयनको प्रक्रिया अगाडि बढाउँछ। यसो हुँदै गर्दा काङ्ग्रेसमा दुईवटा नेतृत्व अथवा दुईवटा समिति हुन्छ। यो सँगै त काङ्ग्रेस विभाजन भयो भनेर बुझ्दा हुन्छ होइन र?
अब तर म के भन्न चाहन्छु भने दुईटा नेतृत्व हुँदैन। यो महाधिवेशनको सबभन्दा महाधिवेशन प्रतिनिधिहरू सबभन्दा निर्णायक शक्ति हो। महाधिवेशन प्रतिनिधि निर्णायक शक्तिले गरेको निर्णय एउटै हुन्छ, दुईटा हुँदैन। अहिलेको विद्यमान समितिले यसलाई अपनत्व लिएर गएको भए अब उसैको नेतृत्वमा सबै कुरा सम्पन्न हुने थियो। त्यसलाई अपनत्व लिएर जान नसकेको हुनाले यो महाधिवेशन प्रतिनिधिले आफूले आफ्नो प्रक्रिया पुर्याएर गरिने निर्णय चाहिँ सर्वोपरि हुन्छ, कानुनी पनि त्यो मान्यता हुन्छ। त्यसलाई यो दुईटा पार्टी हुँदैन, एउटै पार्टी हुन्छ। चार तारे झन्डा चिन्ह सबै यही विशेष महाधिवेशन सहभागी प्रतिनिधिहरूले गरेको निर्णयको आधारमा सञ्चालित हुन्छ।
संस्थापन पक्षका नेताहरूको हिजोबाट पनि कुरा सुनिएको छ कि सहमति हुन सकेन अथवा नेतृत्व परिवर्तनमै अगाडि बढ्यो विशेष महाधिवेशन पक्षधर भने उनीहरूलाई अब कारवाही गरिन्छ, जस्तो दुईवटा महामन्त्री तपाईँहरू पनि जिम्मेवार पदाधिकारी सबैले कारवाही गरिन्छ भनेर भनेको अवस्थामा त पार्टी विभाजन हुने नै भयो नि।
म तपाईँलाई प्रश्न तरिकासँग भन्न चाहन्छु, अहिलेसम्म पनि चान्स छ, अन्तिम अवस्था छ। यो अवस्थामा पनि उहाँहरूले अहङ्कारलाई आफ्नो ऐतिहासिक जिम्मेवारीलाई बुझेर यो महाधिवेशन प्रतिनिधिसँग भएको विशेष अधिकार हो। यो महाधिवेशन प्रतिनिधिले बनाउने हो, केन्द्रीय कार्य समिति पनि महाधिवेशन प्रतिनिधिले बनाउने यो आजको विषय महाधिवेशन पनि उहाँहरूसँग भएको अधिकारलाई प्रयोग गरेर जाने बेलामा उहाँहरूलाई कारवाही गर्ने इत्यादि गर्ने कसैसँग अधिकार छैन। त्यसैले उहाँहरूले चाहिँ आफ्ना भएको अधिकार प्रयोग गरेर त्यो अवधि पुगेको अवस्था, 4 वर्ष अवधि पुगेको अवस्थामा अहिलेको समयअनुसार लिनुपर्ने निर्णयका आधारमा केन्द्रीय कार्य समितिले असफल भएको हुनाले आफूहरूले नै पहलकदमी गरेर यो गरिएको निर्णय कानुनी हुन्छ, वैधानिक हुन्छ, कसैले कारवाही गर्ने अधिकार पनि छैन। कारवाही गर्नु चाहिँ त्यो अधिकार नभएकाले कारवाही गरेको के अर्थ रहँदैन र दुईटा पार्टी हुने कुनै पनि सम्भावनै छैन। एउटै हो पार्टी, एउटै रहन्छ। र यसमा सबै साथीहरू समाहित हुन अझ पनि जरुरी छ। पनि आउनुहोस् भनेर म तपाईँ मार्फत अझ पनि म हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु।
सहमतिको विषयमा चाहिँ तपाईँहरूको ठ्याक्क बटम लाइन चाहिँ के हो?
अब म सहमतिको बारेमा म के भन्न चाहन्छु भने अहिलेसम्म यसलाई अपनत्व लिने अरू केही ठुलो कुरा केही छैन। भित्र अहिलेको कार्य समितिले यसलाई अपनत्व लिने काम गर्यो भने इतिहासमा उसले आफूलाई स्वर्णाक्षरमा नाम लेखायो, यसले अपनत्व लिन सकेन भएर भनेदेखि सबभन्दा ठुलो अधिकार सम्पन्न त केन्द्रीय नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो अधिकारवाला शक्ति भनेको त प्रतिनिधि हुन् नि, मानिस प्रतिनिधि त अरू कोही छैन। मानिस प्रतिनिधिहरूले आफू जम्मा भएर आफूसँग भएको अधिकारलाई प्रयोग गरेर पार्टीलाई सञ्चालन गर्ने पद्धति निर्माण गर्दाखेरि त्यसलाई चाहिँ फुटो टुटो इत्यादि गरेर भएर भन्ने रहँदैन, उहाँहरूको निर्णय अनुसार चल्छ। त्यस कारण चाहिँ म भन्न चाहन्छु अपनत्व लिनुहोस्, आउनुहोस्, अझै पनि लिनुहोस्, अपनत्व केन्द्रीय कार्य समितिले अपनत्व लिनुहोस्। हामीले समयमा गर्न सकेनौँ, स्वीकार गर्नुहोस्, समयमा काम अधिवेशन गर्न सकेनौँ, यो अवस्था आउँदैन, विषयमा लिनु जरुरी थिएन, त्यसलाई स्वीकार गरेर हामीले गर्न सकेनौँ। मानिसको प्रतिनिधिले आफैले गरेको कुरामा या हामीले पनि स्वीकार गर्छौँ भनेर आएर सबै साथीलाई हात मिलाएर जय नेपाल गरेर साथीहरूले गरेको निर्णयलाई अङ्गीकार गरेर अगाडि बढ्ने काममा जानका निमित्त अझै पनि समय छ, नचुकाउँ कसरी यो समय, यो अन्तिम पोइन्टका समयलाई कसरी नछोडौँ, न त इतिहासमा भोलि हामीलाई ठुलो भुल हुनेछ। यो भुलको चाहिँ कुनै किसिमको उपचार पछि रहने छैन। त्यस कारण म सबैलाई आग्रह गर्न चाहन्छु र तेरो मेरो वाली नेपाली टुटी र कुटी म र संस्थापन कोही संस्थापन छैन। अहिले संस्थापनको सबै हाम्रो मानिसको प्रतिनिधि हो, मानिसले अधिकार सम्पन्न मानिसले प्रतिनिधि वारवारले गरेको निर्णय नै सबैभन्दा ठुलो कुरा हो।
तपाईँहरूले बार बार अपनत्व लिनुपर्छ केन्द्रीय समितिले भन्नुको मतलब केन्द्रीय समिति अथवा केन्द्रीय सभापति चाहिँ अधिवेशनको बन्द सत्रमा आउनुभयो भने यसलाई नीति अथवा सङ्कल्प महाधिवेशनको रूपमा पनि परिवर्तन गर्न सकिन्छ भन्ने हो कि नेतृत्व नै परिवर्तन गर्नुपर्छ भन्ने हो?
त्यसमा सबै हुन्छ, हुन्छ। म तपाईँलाई भन्न चाहन्छु के भनेदेखि हाम्रो नियमित अधिवेशनको कार्यतालिका पनि आएको छ, हाम्रो नेतृत्व चेन्ज त्यति बेलै होला। अहिले चाहिँ के भने यो बेलामा परिवर्तन गरेर जानुपर्ने अवस्था भएको हुनाले यो केही समयका लागि मात्र यो विषय महाधिवेशनले केही समयका लागि अहिलेको समय सापेक्ष जनतालाई सम्बोधन गरेर अहिलेको समय सापेक्षका इस्युहरूलाई उठेका इस्युहरूलाई सम्बोधन गरेर जानुपर्ने भएको हुनाले यो चाहिँ यो तत्कालका लागि चाहिँ यो व्यवस्था हो। यो त्यो कुरालाई बुझेर यहाँ आउनुभयो भनेदेखि सभापति उहाँ नै रहनुहुन्छ, अरू चाहिँ कार्य सम्पादन गर्ने पद्धति यसले निर्माण गर्छ। त्यसलाई कोही सबैको मान्ने समान रहन्छ। भएर आउनु भएन भने
यदि उहाँ आउनुभयो भने सभापति चाहिँ उहाँ नै रहनुहुन्छ भन्ने कुरा हो।
अनि सभापति यो हाम्रो वैशाखमा हुने अधिवेशनले टुङ्गो लाउने गरी अहिले सभापति उहाँ नै रहनुहुन्छ, तर उहाँले गरेका जति क्रियाकलापहरू अहिलेको समय सापेक्ष निर्णय चाहिँ यो अहिलेको महाधिवेशनले निर्णय गरे बमोजिम सञ्चालन गर्नुहुन्छ।
विशेष महाधिवेशनको प्रक्रिया अब नेतृत्व चयन मात्रै बाँकी हो।
अब अहिले त यो प्रकारको यो नेतृत्व मात्रै बाँकी हो, अरू सबै कुरा त नीति पास भएको छ, कार्यक्रममा सुधार गर्ने कुराको निर्णय भएको छ। अब खालि चाहिँ के भन्दाखेरि अब नेतृत्व योले चाहिँ अहिले मैले भनेका कुरा स्वीकार गरेर आयो भने उहाँलाई सभापति मान्ने, अरू सबै काम चाहिँ अब यो उसले चाहिँ विशेष महाधिवेशनले निर्णय गरेको प्रक्रिया अनुसार सञ्चालन हुने, निर्वाचनमा कसरी सञ्चालन गर्ने, निर्वाचनमा कसरी जाने, यो सबै प्रक्रियाहरू को कोलाई टिकट दिने, कसलाई के गर्ने, सबै यो अहिले निर्धारण गर्ने समितिका तर्फबाट हुन्छ, निर्णय अनुसार हुन्छ। त्यो अनुसार जाने कुरालाई अगाडि बढेर जान्छ। वैशाखमा चाहिँ सभापति नेतृत्व पनि चेन्ज हुन्छ, सबै कार्य समिति चेन्ज हुन्छ। अहिले खालि कार्य सञ्चालन गर्नका निमित्त मात्रै आवश्यक प्रक्रिया यो सब यो विषय महाधिवेशनले निर्णय गरेर जान्छ। यो वैधानिक हुन्छ र पार्टी एउटै हुन्छ, पार्टी फुट्ने कुनै सम्भव फुट्नेको त कहिले प्रश्न हुँदैन।
ठिक छ, भने पछाडि मिल्ने ठाउँ भनेको सभापति आउनुभयो भने उहाँकै नेतृत्वमा नीति परिवर्तन गरेर अथवा
सभापति आउनुहोस् या सभापतिले कार्यभार दिनुपर्छ, कार्यभार सभापति आउनुहोस्, त्यो उहाँको अवधि के अनुसारको
यदि आउनु भएन भने नेतृत्व परिवर्तन गरेर विशेष महाधिवेशन अगाडि बढ्छ।
होइन। उहाँ आउनु भएन भने त उहाँ आउनु भने त मानिसमा सहितले आफूसँग भएको अधिकार प्रयोग गरेर अहिले वर्तमान इस्युलाई सम्बोधन गर्ने गरी निर्वाचनमा जानु छ, देश धरानी छ, नयाँ नेतृत्व देशले खोजेको छ होइन, युवाहरूको यत्रो चाहिँ प्रेसर भइरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा त नेपाली काङ्ग्रेसले बचाउनु पर्ने बाध्यता छन् तथा देशको खतरालाई सामना गर्न सक्ने कुनै अरू कुनै शक्ति पार्टी छैन। काङ्ग्रेसलाई सुधारेर बनाएर लिएर गएर सबैलाई साथमा लिएर गएर देशको रक्षा गर्नु छ, चुनावमा जानु छ, सब कुरा गरेर पर्ने कुरामा अहिले काङ्ग्रेस चाहिँ गएर यो कार्यसमितिले अधिवेशन गर्न सकेन भनेर चुप लाएर भन्न सक्दैन। महाधिवेशन प्रतिनिधिहरूले आफ्नो अधिकार प्रयोग गरेर डिसिजन गरेर चलाउनु कानुनलाई चलाउँछ।
विशेष महाधिवेशनले आज नेतृत्व चयन गरेसँगै तपाईँहरूको विवाद निर्वाचन आयोगमा पुग्छ। निर्वाचन आयोगले वैधानिकता दिन्छ भन्ने कुरामा चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
होइन, निर्वाचन आयोगले यो मैले तपाईँलाई जे भने यो वस्तुस्थितिलाई अध्ययन गरेपछि उसले यसलाई दिनैपर्छ। अनि अरू उपाय निर्वाचन आयोगसँग छैन। निर्वाचन आयोग त कुनै पार्टी विषयको व्यक्ति विषयको त होइन नि, ऊ त कानुन चल्ने कुरा हो। यो कानुन चाहिँ विद्यमान परिस्थिति अनुसार अझ विशेष गरेर यहाँ हाम्रो यो महाधिवेशन प्रतिनिधिसँग भएको अधिकारलाई कसरी चाहिँ नकार्न सक्ने सम्भावना रहँदैन हुँदैन। त्यही कारण निर्वाचन आयोगले समर्थन गर्छ, अदालत गर्ने अदालतले समर्थन गर्छ। सब कुरा यो सबभन्दा ठुलो शक्ति भनेको महाधिवेशन प्रतिनिधिको तागत नै हो, अधिकार हो।
विशेष महाधिवेशन आज सकिन्छ?
मेरो विचारमा सकिन्छ, सक्नुपर्छ। आज धेरै लामो किन गर्ने, सक्नुपर्छ। अब धेरै धेरै चाहिँ निर्णयको बन्दी भएर राख्नु हुँदैन।